नमस्कार, अभिवादन। हामी हिजो मोटर दुर्घटनामा परेका छौँ। मोटर दुर्घटनाका बारेमा यहाँहरूका बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु। हाम्रो एकजना अत्यन्तै निकट साथी, कञ्चनपुर जिल्ला खेलकुद विकास समितिका पूर्व उपाध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका पूर्व सदस्य, नेकपा जिल्ला कमिटीका सल्लाहकार, समाजसेवी आदरणीय व्यक्तित्व श्री दानबहादुर शाही वैशाख 22 गते आफ्नै घरमा हार्ट एट्याक भएर निधन भएको खबरले हामीलाई अत्यन्तै स्तब्ध पारेको छ र यो दुःखद घडीमा उहाँहरूको परिवारलाई सान्त्वना दिनका निमित्त, संवेदना दिनका निमित्त र प्रिय साथीलाई अन्तिम पटक भावपूर्ण श्रद्धाञ्जली दिनका निमित्त हिजो बिहान वेदकोट नगरपालिकाबाट म र वेदकोट नगर वाणिज्य उद्योग वाणिज्य सङ्घका महासचिव रामचन्द्र रेग्मी र गाडी चालक दिलबहादुर चौधरी हामी 8:30 बजे वेदकोट नगरपालिकाबाट कृष्णपुर धनगढी हुँदै पुनर्वास नगरपालिका उहाँको निवासमा पुग्यौँ। उहाँको निवासमा त्यहाँ पुनर्वास नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष वीरबहादुर थापा पातल हुनुहुन्थ्यो, त्यसै गरेर पुनर्वास नगरपालिकाका प्रवक्ता भारमल सुनार हुनुहुन्थ्यो। उहाँहरू लगायत हामीले घर परिवारलाई संवेदना र निधन भएका कमरेड दानबहादुर शाहीलाई भावपूर्ण श्रद्धाञ्जली दिइसकेपछि हामी त्यहाँबाट 10:30 बजे फर्क्यौँ। धनगढी हुँदै फर्किने क्रममा डोकी बजारबाट अत्यन्तै पानी धेरै परेका कारणले हामी कहीँ पनि नरोकिकन सिधै आइरहेका थियौँ। धनगढीबाट दुर्घटना भएको ठाउँसम्म पुगिन्जेलसम्म मलाई 10-12 पटक विभिन्न साथीभाइहरूका फोनहरू, नगरपालिकाको काम विशेषले फोन गर्ने साथीहरूले फोन गरिराख्नु भएको थियो। म काम अत्यन्तै व्यस्त हुँदाखेरि पनि नगरपालिकाको काममा पुग्नै पर्ने भएका कारणले हामी कहीँ नरोकिएर जहाँ दुर्घटना भएको थियो त्यो ठाउँमा आइपुग्यौँ। आइपुग्दाखेरि हामी त्यहाँ पुग्दै गर्दा पानी अत्यन्तै ठुलो परिरहेको थियो। त्यही परिरहेको अवस्थामा चारवटा ट्र्याक्टर त्यहाँ उभिरहेका थिए, गाडीहरू रोकिरहेका थिए। ती ट्र्याक्टरहरूको पछाडितर्फ रहेको अर्को ट्र्याक्टर हामी त्यहाँ पुग्ने बित्तिकै अप्रत्याशित रूपमा आफ्नो साइड छोडेर अफ साइड गएर के अरे ओभरट्याक गर्न खोज्दै गर्दा उक्त सुदूरपश्चिम प्रदेशको 01 01002 त 4250 नम्बरको ट्र्याक्टरलाई बचाउँदै खोज्दा हाम्रो गाडी सडकपेटी, दायाँपट्टिको सडकपेटी कच्ची बाटो हुँदै अगाडि हामीले बढायौँ। बढाउँदै जाँदाखेरि त्यो डिलबाट तल नालीमा खस्छ कि भन्ने लागेर ड्राइभरले त्यो गाडीलाई बायाँपट्टि सडकतिर, सडकको मुख्य सडक भागमा टर्निङ गर्दाखेरि त्यो गाडीको अब डिसब्यालेन्स पनि भएको हुनसक्छ, ड्राइभर आत्तिएको पनि हुनसक्छ। त्यसो हुँदै गर्दाखेरि मुख्य सडकमा पुर्याउँदै गर्दा थोरै तल गएर सडकमै रहेको सुदूरपश्चिम से 2 त 3437 नम्बरको ट्रक ट्र्याक्टरमा ठोकिन पुग्यो। ठोकिसकेपछि हामी त्यो भित्रको अवस्था अत्यन्तै डरलाग्दो थियो, अत्यन्तै भयानक थियो। तलबाट आगो जलेको जस्तो आवाज आएको थियो, धुवाँ आएको थियो। त्यस्तो अवस्थामा हामी अलि आत्तियौँ र आत्तिसकेपछि हामीले ढोका निकाल्न खोज्यौँ। ढोका सबै ढोका लक भएका थिए, सेन्टर लक भएका कारणले ढोका खुल्न सकेन। नखोलेका कारणले त्यसपछि जुन ड्राइभरको सिट र दायाँपट्टिको अगाडिको चक्काको बिच भागमा ट्र्याक्टरसँग ठोकेको कारणले केही कुच्चिएको थियो। त्यो कुच्चिएकै भागबाट चालकतर्फको ढोका थोरै खुलेको जस्तो अब थियो र त्यही ढोकालाई धक्का दिएर ड्राइभर दिलबहादुर चौधरी त्यहाँबाट बाहिर निस्किनुभयो। मलाई पनि त्यहीँबाट तानेर निकाल्दै खोज्दै हुनुहुन्थ्यो। म त्यहाँबाट आउन सकिनँ, त्यहाँबाट छिर्न सकिनँ। जिउ अलि मोटो भएका कारणले त्यहाँ छिर्न सकिनँ। नछिरेका कारणले फेरि अगाडिपट्टि माथिपट्टिको भाग, जुन चालकतर्फको ढोकाको माथिल्लोपट्टिको भाग अलि बढ्ता खुलेको र बल्ता तानेका कारणले, बढ्ता अलिक के अरे बल प्रयोग गरेको कारणले माथिको अलि स्पेस अलि बढी जस्तो भएको कारणले म माथिबाट स्टेरिङमा खुट्टा राखेर माथि चढेर अनि त्यहाँबाट बाहिर निस्केँ। म निस्किसकेपछि वेदकोट उद्योग वाणिज्य सङ्घका महासचिव रामचन्द्र रेग्मी भित्रै हुनुहुन्थ्यो र उहाँ अलि टाउकोमा अलि चोट लागेको थियो। उहाँ पछाडिको सिटमा हुनुहुन्थ्यो। पछाडिको सिटबाट उहाँलाई अगाडि पनि आउन सक्नुभएको थिएन। पछाडिको सबै ढोकाहरू लक थियो, एउटा मात्रै ढोका हामीले जबरजस्ती गरेको कारणले चालक तर्फको ढोका मात्रै खुलेको थियो। पछि हामीले त्यो ढोकाबाट पनि उहाँलाई ल्याउन सकिएन र त्यसपछि हामीले गाडीको अगाडिपट्टिको सिसा छ, त्यो सिसालाई फोडेर अलि कुच्चिएको थियो, फुटिएको थियो र त्यसलाई अलिक फोडेर त्यो अगाडिको सिसाबाट रामचन्द्र रेग्मीजीलाई बाहिर निकाल्यौँ। बाहिर निकालिसकेपछि हामीले त्यहाँ रहेका विभिन्न उद्धार गर्ने साथीहरू हुनुहुन्थ्यो, त्यहाँका जनप्रतिनिधि हुनुहुन्थ्यो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्थ्यो, मुक्त कमाइका साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले सबैले एम्बुलेन्स लगायतका सबै ठाउँ प्रहरीमा सबै ठाउँ उहाँले खबर गर्नुभयो। मेरो दुईटै मोबाइल गाडीभित्र थियो। पछि मेरो दुईटै मोबाइल गाडीभित्रबाट बाहिर ल्याइयो। त्यसपछि मेरो हातमा धेरै रगत काटेर धेरै रगत बगेको थियो। रगत बगिसकेपछि सबै आत्तिएका थिए। आत्तिसकेपछि मलाई माया मेट्रो हस्पिटलमा कृष्णपुर नगरपालिकाको एम्बुलेन्स मार्फत माया मेट्रो हस्पिटलमा मलाई पुगाइयो। त्यहाँ मेरो उपचार भयो र उपचारमा संलग्न सबैले जुन किसिमको एउटा सहयोग गर्नुभएको छ र त्यसपछि सहयोग गरेको कारणले मलाई अलि राम्रो पनि भयो र राम्रो भइसकेपछि मलाई हिजो नै डिस्चार्ज गरेर म घरमा पुगेर म अहिलेसम्म रेस्टमा थिएँ। त्यस कारणले गर्दाखेरि यो घटना हुन पुगेको अवस्था यस्तो हो र यो घटनामा उद्धार गर्ने साथीहरू, स्वास्थ्य उपचारमा सहयोग गर्नुहुने सम्पूर्ण एम्बुलेन्सका चालक लगायत त्यहाँ सम्पर्क गरिदिने साथीहरू, त्यसै गरेर माया मेट्रो हस्पिटलका सम्पूर्ण परिवार स्वास्थ्यकर्मी, सम्पूर्ण साथीहरू, राजनीतिक पार्टीका नेता साथीहरू, विभिन्न जनप्रतिनिधि साथीहरू, स्वास्थ्यकर्मी मित्रहरू, उद्धारमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूले सामाजिक सञ्जाल, फोन, एसएमएस र प्रत्यक्ष भेटघाटबाट मलाई जुन किसिमको एउटा स्वास्थ्य उपचारको शुभकामना, स्वास्थ्य लाभको कामना गर्नुभएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूका फोनहरू, यहाँहरूका मेसेजहरू मैले फर्काउन सकेको छैन, त्यसका लागि म माफी चाहन्छु र आगामी दिनमा फेरि पनि यहाँहरूको सद्भाव, यहाँहरूको मायाले अगाडि बढ्ने प्रेरणा मिल्नेछ। धन्यवाद।